नमस्कार दर्शकवृन्द, नेपालको चुरे पहाडको खनिजजन्य ढुङ्गा, गिटी र बालुवा विदेश निकासा गरी व्यापार घाटा न्यूनीकरण गर्ने नेपाल सरकारको घोषणा नेपालको राष्ट्रहित र स्वच्छ र स्वस्थ वातावरणमा बस्न पाउने नैसर्गिक हक अनुकूल नभएको भन्दै उत्प्रेषणयुक्त परमादेश आदेशद्वारा बदर गर्न मागसहित सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दायर गरिएको छ। भक्तपुर निवासी अधिवक्ता हरिराम लबजुले रिट निवेदन तयार गरेका हुन्। रिटमा राष्ट्रपति कार्यालय तथा प्रधानमन्त्री कार्यालयलाई समेत विपक्षी बनाइएको छ। 2078 जेठ 15 गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा गरिएको सम्बोधनका आधारमा जारी गरिएको आर्थिक अध्यादेश 2078 र आर्थिक वर्ष 78-79 को बजेटमा घोषणा गरिएको यो घोषणा नैसर्गिक हक प्रतिकूल भएको भन्दै दायर रिटमा सोका आधारमा खानी तथा भूगर्भ विभागले चुरे क्षेत्रको मोरङ, उदयपुर, मकवानपुर, चितवन, डोटी, डडेलधुरा लगायतका नेपालका 14 जिल्लाका 92 स्थानबाट तत्काल खानी उत्खनन गरेर ढुङ्गा, गिटी र बालुवा निर्यातको योजना बनाइसकेको समाचार समेत सार्वजनिक भएको अवस्थामा नेपाल सरकारको उक्त घोषणा नैसर्गिक हक प्रतिकूल भएको जनाइएको छ। स्वच्छ वातावरणको हक मानिसले प्रतिकूल अनुकूल बाँच्न पाउने अधिकार भएको, स्वच्छ वातावरणमा बाँच्न पाउनु हरेक नेपाली जनताको नैसर्गिक एवं प्राकृतिक तथा संवैधानिक मौलिक हक हो, रिट निवेदनमा भनिएको छ। त्यसको लागि वनजङ्गल, जङ्गली जनावर, प्राकृतिक स्रोत, ढुङ्गा, गिटी, बालुवा लगायतको संरक्षण र सुरक्षा गर्नु र वातावरण संरक्षण गर्नु अपरिहार्य आवश्यकता रहेको परिप्रेक्ष्यमा नेपालको जनप्रतिनिधि मूलक संस्था सङ्घीय प्रतिनिधि सभा नभएको मौका पारी विदेशी मुलुक भारतको स्वार्थमा अध्यादेश मार्फत नेपालको समग्र वातावरणीय तथा पर्यावरणीय क्षति र नोक्सानी हुने तथा राष्ट्रहित विपरीत हुने चुरे क्षेत्रको ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी छिमेकी मुलुक भारतमा निकासी गर्ने नै नेपाल सरकारले योजना बनाएको देखियो। चुरे क्षेत्रको प्राकृतिक स्रोत साधन दोहनले वातावरण, पर्यावरण, मानव जीवन र समस्त प्राणी र वनस्पति जगतमा पार्ने असरका सन्दर्भमा विश्वकै साझा सरोकार र सार्वजनिक चासोको विषय भएको नेपालको संविधानले प्रत्याभूत गरिएको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक संवैधानिक हक विपरीत भएको तथा संविधानले अङ्गीकार गरिएको राष्ट्रहित र प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोगी सम्बन्धी राष्ट्रिय दायित्व विपरीत हुने गरी नेपाल सरकारले चुरे दोहन योजना बनाएको मान्य नहुने दाबी रिटमा गरिएको छ। नेपालको चुरे, चुरिया वा शिवालिक पनि भनिने यो चुरे क्षेत्र दोहन योजनाले कमलो भौगोलिक बनावट र जलवायुमा ठूलो परिवर्तन आउने, तराई मधेस नै मरुभूमिकरण, डुबान र कटानमा पर्ने जनाइएको छ। साथै नेपालको आधाभन्दा बढी जनसङ्ख्या प्रदूषित वातावरण, मरुभूमिकरण, डुबान र कटानको उच्च जोखिममा परी स्वच्छ र स्वस्थ वातावरणमा पाउन पाउने अधिकारबाट पुरै वञ्चितीकरणमा पर्ने जनाइएको छ। साथै उर्वर भूमि मरुभूमिमा परिणत भई खानेपानी तथा खाद्यान्न सङ्कट उत्पन्न हुने, जैविक विविधता नष्ट हुने, दुर्लभ वन्यजन्तुको वासस्थान तथा आगमन अवरुद्ध हुने, प्राण ऐतिहासिक अवशेष समाप्त हुने, वर्तमान र भावी पुस्ताबीच समन्वय कायम गर्न नसकिने रिट निवेदनमा जनाइएको छ। निवेदनमा वर्तमानमा हुने उक्त प्राकृतिक स्रोत साधनको दुरुपयोग र दोहनले भविष्यका पुस्तालाई पुरै असर पार्ने जस्ता भयावह समस्या सिर्जित भई राष्ट्रिय सङ्कट उत्पन्न हुने गम्भीर प्रश्न उठाइएको छ। नेपाल सरकारले उक्त कार्य नेपालको संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरू प्रतिकूल भएको, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय कानुन, वातावरण सम्बन्धी मान्य सिद्धान्तहरू र सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नाजिर सिद्धान्त समेत विपरीत भएको तथा नेपालको राष्ट्रहितमा नभएको योजना बदर माग गरी कार्यान्वयन तत्काल रोक्न रिट निवेदनमा माग गरिएको छ। उक्त रिटको सुनवाई केही दिनपछि हुनेछ।